Hello and a very good afternoon. Namaste. Radio Kantipur, radio राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्ज नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने चाहिँ लगइन गरिदिनुहुन्छ www.radiokantipur.ekantipur.com। अब अचम्म मानिराख्नु भयो होला, आज अलिसाको पालो त होइन, आज सोमबार, किन चाहिँ अलिसा यहाँ छिन् त भनेर सोचिराख्नु भएको छ भने चाहिँ म हाम्रो साथी सञ्जयको अनुपस्थितिमा कार्यक्रम के छ नेपालको साथमा आज सोमबारको दिन आएकी छु र मसँग आएको छ मेरो केही रुल्सहरू पनि, प्लस मसँग मेरो प्लेलिस्ट पनि रहेको छ, जुन प्लेलिस्टलाई हामी यो कार्यक्रममा चाहिँ भन्ने गर्छौँ झलक। हजुर, आज पनि झलकमा विभिन्न गीत सङ्गीतहरू रहेका छन्। ती गीत सङ्गीतहरू आफ्नो फ्रेन्ड्स, आफ्नो फ्यामिली मेम्बर्सहरूको लागि डेडिकेट गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले फोन गर्नुपर्ने हुन्छ र डेडिकेट गर्नु हुँदाखेरि तपाईँले एज you know 5जना साथीलाई मात्रै सम्झन पाउनुहुनेछ। र बिसाइड that हामी यस कुराकानी पनि गर्छौँ, रमाइलो कुराकानी पनि गर्छौँ। गर्मी पनि बढिरहेको छ होइन, तपाईँलाई जे विषयमा कुराकानी गर्न मन लाग्छ तपाईँले जुनै पनि ठाउँबाट, देशको जुनै पनि ठाउँबाट, विदेशबाट हुनुहुन्छ भने विदेशबाट पनि तपाईँले कल गर्न सक्नुहुन्छ। 5541906 हाम्रो स्टुडियोको फोन नम्बर। आउट अफ भ्यालीबाट सुन्दै हुनुहुन्छ भने 01 राख्न नबिर्सिनु होला। त्यसपछि चाहिँ तपाईँ बाहिरबाट सुन्दै हुनुहुन्छ, आउट अफ कन्ट्री सुन्दै हुनुहुन्छ भने चाहिँ लगइन गरिदिनुहुन्छ www.radiokantipur.ekantipur.com। So for now आजको झलक तपाईँहरूमा राख्छु कार्यक्रम के छ नेपालमा। Well, there we go. आजको झलक सुनिहाल्नुभयो। यी झलकमा रहेका गीतहरू तपाईँ सुन्न चाहनुहुन्छ, कसैको लागि सुनाउन चाहनुहुन्छ भने 5541906 मा कल गर्न सक्नुहुन्छ। So let's welcome our very first caller. कोही हुनुहुन्छ लाइनमा? हेलो हेलो हेलो, नमस्कार।
नमस्ते दिदी,
को बोल्दै हुनुहुन्छ, कहाँदेखि होला?
म आयुष सिग्देल, मेरो घर चाहिँ खोटाङ, अहिले चाहिँ इटहरीबाट बोलेको।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु। अनि तपाईँको खबर के छ नि?
म पनि ठिकठाक सन्चै नै छु। अनि गर्मी कतिको छ
गर्मी एकदमै धेरै छ अहिले यहाँ बजारतिर। यसो साइकलमा भाइसँग डुलेर आउँदै थियौँ अनि ठ्याक्क तपाईँहरूको।
साइकलमा?
हजुर, गर्मी त छ एकदमै।
हजुर, एकदमै गर्मी छ, तर मैले सुनेको अनुसार चाहिँ पूर्वका धेरै साथीहरू चाहिँ दिउँसोतिर धेरै निस्किनुहुन्न अरे होइन? तपाईँ चाहिँ निस्किन सक्नुभयो?
हाम्रो काम थियो थोरै, अनि त्यहाँदेखि साइकलमा यसो डुलेर अहिले भर्खरै आएको भाइसँग, अनि तपाईँको प्रोग्राम आएछ अनि।
अह, जे होस् एकदमै गर्मी छ, जे होस् एकदमै गर्मी छ।
हजुर, एकदमै गर्मी छ, दिउँसो त एकदमै धेरै गर्मी छ, घाम लागेर एकदम धेरै गर्मी छ।
हजुर हजुर। अनि आयुषजी आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
मलाई त्यो बैसमा भन्ने बजाइदिनु न, एकदमै राम्रो लाग्छ, भाइहरूले पनि त्यही रोजै भनेर भन्दैछन्।
भरत सिटौलाको। ल, तपाईँको रोजाइको गीत म बजाउने छु होइन। विशेष 5जनालाई सुनाउनु पर्दाखेरि यो गीत।
सुन्नुपर्दा फर्स्ट अफ अल तपाईँ अनि अगाडि हुने ह्यान्डसमलाई एकदमै गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्छु। अनि मेरो भाइ राजेश सिग्देल अनि गोलराज सिग्देलले सुनिराखेको छ, उनीहरूलाई एकदमै मजाले सुनेर इन्जोय गर भन्छु। अनि देश विदेश अनलाइनबाट जति पनि साथीहरूले सुन्नुहुँदैछ सम्पूर्णलाई। अनि आज जन्मदिन मनाउने भोजपुरतिरको साथी हुनुहुन्छ घायल सरिता, अनि त्यहाँदेखि भोजपुरतिरकै हुनुहुन्छ चञ्चली सबिना कुमार, अनि खोटाङको साथी हुनुहुन्छ काली दिया। उनीहरू तिनैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना। अनि एक्सन विराज, सुरज बराल, दिपक कार्की र मलाई चिन्ने सम्पूर्ण साथीलाई भन्दै okay bye bye।
Thank you. उहाँ हुनुहुन्थ्यो हाम्रो very first caller Ayushji, all the way from Itahari, र उहाँले रोज्नुभएको गीत तपाईँहरूमा राख्न चाहन्छु यतिखेर भरत सिटौलाको आवाजमा बैसमा। Yes, definitely we come to you all day live. This is Radio Kantipur, Radio राष्ट्रको कार्यक्रमको नाम के छ नेपाल। आज सोमबारको के छ नेपालको साथमा छु म अलिसा फर अ चेन्ज। आज पनि गफ काफ गर्ने छ तपाईँहरूसँग। सो 5541906 मा कल गर्न सक्नुहुन्छ भन्दै यतिखेर कोही श्रोता हुनुहुन्छ लाइनमा, उहाँसँग म कुराकानी गर्न चाहन्छु। हेलो हेलो हेलो, नमस्कार।
नमस्ते दिदी, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म सुमन कटुवाल बोल्दैछु सङ्खुवासभा चैनपुरबाट।
सुमन कटुवाल, सङ्खुवासभा चैनपुरदेखि होइन त?
हजुर दिदी, हजुर
के छ हालखबर तपाईँको?
एकदम ठिकै भन्नु पऱ्यो। अहिले यसो नुहाइधुवाइ गरेर यसो प्रोग्राम सुनेर म भर्खर बसिरहेको छु दिदी।
हजुर, आज त बिदा छ है?
बिदा पनि दिदी, अब हाम्रो त कलेज खासै लाग्दैन, अब एक्जाम आउन आउन पनि लाग्यो, अनि खासै कलेज पनि गइन्न।
हजुर हजुर। कलेज जानुहुन्न। कुन इयरको एक्जाम दिन लाग्नु भएको छ तपाईँले?
अब लगभग लगभग थर्ड इयरको हो, बिएड थर्ड इयरको चाहिँ अब लास्ट लास्ट हो अब।
Third year. लास्ट लास्टतिर है, लास्ट लास्टतिर त्यस्तै हुन्छ, कलेज हुन्छ नि, रिभाइजनहरू बढी हुन्छ होइन, अनि लास्टतिर अब कलेजको लास्टतिर के कलेज जानु जस्तो पनि हुन्छ होइन।
हजुर,
सो पढि चाहिँ राख्नु भएको छ घरमा बसी बसी
घर बसेर पढ्दैछु, अब पढ्न त पढ्दैछु, जस प्रोग्राम पनि सुन्दैछु, पढ्छु पनि, त्यस्तै छ त्यही। अब लास्ट लास्ट भयो, अब 3 वर्ष गयो, अब के धेर जानु भन्ने लाग्यो नि दिदी।
है। हामी विद्यार्थीहरूको पीडा भनौँ न होइन, बच्चादेखि 3 वर्षदेखि 4 वर्षदेखि पढाइ पढाइ होइन, अन्टिल 24, 25सम्म पढ्नुपर्ने है।
हजुर दिदी, हजुर
अनि हजुर,
पढ्नु पर्ने, अब कलेज जान छोडेपछि अलिक पछि त लाग्ला नि फेरि पछि।
हो त्यो पनि हो। सो राम्रोसँग पढ्नुहोस्, पढाइले चाहिँ कन्टिन्युटी दिनुहोस् होइन, अनि अल the best तपाईँलाई एक्जामको लागि है।
हजुर दिदी, ए हस्, thank you दिदी, thank you.
हजुर, अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
मलाई त्यो हिरो मुभीबाट त्यो टाइटल सङ सुनाइदिनु न।
मेहु हिरो तेरा।
हजुर हजुर दिदी।
विशेष पाँचजनाले गीत सुनाउनु पर्दाखेरि
अब पाँचजनालाई विशेष सुनाउनु पर्दा फर्स्ट अफ अल त हजुर दिदी लगायत अब रेडियो कान्तिपुर युनिटलाई अब धेरै भए पनि अब नयाँ वर्ष 2074 सालको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै शुभकामना।
ए हस्, thank you दिदी। अनि यस्तै गरी सुनाउनु पर्दा अब आजै मात्र जन्मदिन मनाउँदै हुनुहुँदो रहेछ है यो मिडिया प्रेमी चञ्चली सबिना, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि यस्तै गरी आज यात्रा हुनुहुन्छ सायद एक्सन विराज, उहाँलाई पनि शुभ यात्रा राम्रोसँग जानु होला भन्न चाहन्छु, धेरै धेरै सम्झेको छु भन्न चाहन्छु। अनि हाम्रो पार्वती खत्री पारू अनि सुरज बरालले पनि 8 गते जन्मदिन मनाउँदै हुनुहुन्छ, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि मेरो जन्मदिन चाहिँ अब 15 गते, वैशाख 15 गते छ। अनि सबै सबैलाई म्याच गरेँ मैले, दाजु दिदी सबै सबै हाम्रो साथी आत्मीय साथीहरूलाई सबै सबैलाई निमन्त्रणा छ भन्दै छिटै त दिदी, ओके बाई।
हजुर, thank you so much. On त्यो Suman Katuwal all the way from Sankhuwasabha Chainpur, र उहाँले रोज्नु भएको छ गीत, हिन्दी गीत रहेको छ हिरो फिल्मबाट। तपाईँहरू माझ राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। Yes, one more time, welcome back. Radio Kantipur radio राष्ट्रको सुन्दै हुनुहुन्छ। भर्खरै आफ्नो रेडियो सेट अन गर्नुभएको छ भने श्रोता तपाईँ कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ, म अलिसाको साथमा। हजुर, 55 41 906मा कल गर्न सक्नुहुन्छ, मजाले मसँग गफगाफ गर्न सक्नुहुन्छ। यति बेला चाहिँ अर्को एकजना कलर फोन लाइनमा प्रतीक्षामा हुनुहुन्छ। Let's talk with him. Hello,
हजुर दिदी नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ हौ?
म बोल्दैछु पदम कुलुङ
पदम खुलुङ। कहाँदेखि हो पदमजी?
भोजपुरबाट।
भोजपुरबाट। सन्चै हुनुहुन्छ?
एकदम फाइन छु। अनि हजुरलाई कस्तो छ?
म पनि ठिकठाक। अनि के छ नयाँ नौलो तपाईँको भोजपुरतिरको, तपाईँको आफ्नै?
यतिखेर चाहिँ म धनकुटातिर छु है। भोजपुरतिर निकै भइसक्यो होइन नगएको।
हजुर
धनकुटातिर एकदम सब ठिकठाक छ, घाम लागेको छ बिन्दाससँग होइन।
हजुर हजुर।
अनि अब आज बिदा भइहाल्यो, सार्वजनिक बिदा होइन।
सार्वजनिक बिदा के भन्न चाहनुहुन्छ? सार्वजनिक बिदा चाहिएको छ र तपाईँलाई?
छैन दिदी, मलाई किनभनेदेखि अब अरू बिदाहरू नै हाम्रो लागि एकदम काफी छ होइन।
छैन है? अह
लगभग शनिबार एक दिनले पनि पुग्न त पुग्छ र पनि कहिलेकाहीँ अब त्यस्तै कामहरू पर्दाखेरि अब अरू फेस्टिभलहरू भए होइन, त्योसँगै अब अरू डेहरू थुप्रै छन् बिदाहरूको होइन।
हजुर
त्यही भएर यो चाहिँ मलाई त्यति धेरै आवश्यक जस्तो लाग्दैन, चाहिएको छैन पनि होइन।
है, धेरैजनाले आलोचना पनि गरिराख्नु भएको छ होइन, धेरै ट्रोल्सहरू पनि छ।
भइहाल्यो। हजुर हजुर
हामी हाम्रो राष्ट्रपतिजीलाई चाहिँ धेरै सम्मान गर्छौँ होइन, बट then like स्टिल हामीलाई चाहिँ बिदा चाहिँ चाहिँदैन, किनभने हामी काम गर्न चाहन्छौँ होइन त?
हजुर हजुर हो एकदम। अब सम्मान भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ नि होइन।
हजुर
हामी सम्मान गर्छौँ उहाँलाई होइन, मनैबाट हामी सबै सारा नेपालीले सम्मान गर्छौँ होइन, त्यो छँदैछ।
हजुर हजुर
तैपनि अब यसरी अब बिदा दिँदैमा सम्मान नै त्यत्रो ठुलो हो जस्तो त मलाई लाग्दैन होइन। अझ हामी चाहिँ काम गर्न चाहन्छौँ होइन। तैपनि अब यतिखेर त अब प्रायः जसो अब एडमिसन ओपन भइराखेको छ, क्लासहरू रनिङ भइराखेको छैन विद्यार्थीहरूको लागि होइन।
एक्ज्याक्टली। हजुर
त्यही भएर पनि त्यत्रो धेरै इफेक्ट त परेको होइन आजको लागि त होइन।
हजुर हजुर
तर पनि अरू दिनतिर हो भनेदेखि त अब एक्जाम फाइनल इक्जामहरू आउन आँटेको हो भनेदेखि होइन, अरू समयमा हो भनेदेखि अब 2 दिनको बिदा छ होइन।
हजुर हजुर।
अब फ्राइडे र अब आज गरेर 2 दिनले पनि धेरै ह्याम्पर।
फ्राइडेको सार्वजनिक बिदा चाहिँ फिर्ता लिएको कुरा चाहिँ मैले यहाँ भर्खरै पढेँ होइन, एउटा अनलाइन पोर्टल न्युजमा होइन।
हजुर हजुर हजुर
सो यस, होपफुली फिर्ता लिएको खण्डमा चाहिँ नियमित ढङ्गबाट चाहिँ अब इक्जाम दिन जानेहरू इक्जाम दिन जान पाउनुहुनेछन्, पढ्न जानेहरू पढ्न जाने, काममा जान पाउनेहरू होइन।
हजुर
सरकारी काम चाहिँ ढिलो हुँदैन है।
हजुर यो ढिलो हुँदैन एकदमै। एक दिनले गर्दाखेरि पनि धेरै बाधा पुग्छ होइन।
हजुर,
अनि त्यो गर्दाखेरि अब तैपनि अब सरकारले निर्णय गरिसके पछाडि होइन, अब हामीले स्वीकार्न सरल तरिकाले स्वीकार्न बाहेक अरू यहाँ विकल्प पनि देखिरहेको छैन है।
आज त मान्यौँ, आजको चाहिँ मान्यौँ। हजुर, आज चाहिँ हामीले स्वीकार्यो होइन, र आज कार्यक्रम के छ नेपाल सुनेर साथ दिइरहनु भएको छ, फुर्सदै भएर होला होइन।
हजुर हजुर एकदमै।
सो
त्यही हो हुन चाहिँ होइन, नत्र भएदेखि अब ठ्याक्कै शनिबार एक दिन बिदा हुन्छ। अब त्यो बेला अब होइन शनिबार फेरि प्रोग्राम आउँदैन।
हजुर,
अनि त्यो भइसके पछाडि जस के छ नेपाल सुन्न प्लस अब फोन गर्न पाएँ होइन।
हजुर हजुर
अब यसमै अब चित्त बुझाएर बसिराख्नु परेको छ होइन।
है, त्यही भएर त हामी तपाईँको हरपलको साथी, जे जस्तो भए पनि हामी चाहिँ तपाईँमा चाहिँ आउँछौँ, पुग्छौँ होइन त। सो पदमजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
एकदमै दिदी। दिदी आज ठ्याक्कै त्यो आज के छ नेपालमा फोन गर्छु होइन भनेर मैले सोची चाहिँ राखेको थिएँ।
हजुर
अनि म टाइम जसरी भए पनि मिलाउँछु, टाइम निकाल्छु भनेर। अनि ठ्याक्कै त्योभन्दा अगाडि भर्खरै मात्र बाथरुम गएको थिएँ कि, अनि झलक सुन्न चाहिँ अलिकति छुटिहालेछ क्या।
हजुर हजुर हजुर। सो के गर्नुहुन्छ, कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ, अब नेपाली कि हिन्दी?
मलाई हिन्दी सङ छ भनेदेखि त त्यो नै प्ले गरिदिनु भए बेस्ट हुन्थ्यो है।
ल, तपाईँको लागि चाहिँ म हिन्दी फिल्ममा चाहिँ डिडिएलजे दिलवाले दुल्हनिया ले जाएंगे फिल्मबाट चाहिँ रुक जा ओ दिल दिवानी भन्ने गीत बजाउँछु, हुन्छ?
ओ हजुर हजुर, एकदम नाइस सङ छ है।
ल, यो विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि।
विशेष अब फर्स्ट अफ अल त अब आज निकै समय पछाडि हजुरसँग बोल्न पाएँ होइन। हजुरलाई एकदम हर्टली है हजुरलाई, अनि लगायत केएफएम इन्टायर टिमको लागि हस् हुन्छ welcome.
Thank you so much.
अनि त्यस्तै गरी मेरो छेउमै दाई हुनुहुन्छ डिबी कुलुङ होइन, उहाँको लागि। अनि त्यस्तै गरी अरू अब आज यता सपनाजीको पनि बर्थडे, अनि अर्को एकजना साथी हुनुहुन्छ, मैले बिर्सेँ उहाँलाई पनि ह्याप्पी बर्थडे भन्दै, अनि हाम्रो सुमन कटलको पनि बर्थडे आउँदै रहेछ, उहाँलाई पनि advance happy birthday to you भन्दै रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बसिराख्नुभएका देश विदेशमा जहाँ हुनुहुन्छ होइन, सबै सबैलाई सुनाउन चाहँदै पलहरू बाँकी पलहरू सबै शुभ रहोस् भन्दै छुटिन्छु। बाई।
हजुर, बाई। उहाँ हुनुहुन्थ्यो पदम खुलुङजी भोजपुरदेखि र उहाँले मेरो रोजाइको गीत बजाइदिनु भन्नुभएको थियो। उहाँले हिन्दी गीत भन्नुभएको थियो। सो हिन्दी गीतमा यो गीत तपाईँहरूमा राख्न चाहन्छु फ्रम the movie DDLJ. Enjoy. हजुर, फेरि एकचोटि स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपालमा। यो कमर्सियल ब्रेकपछि रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो कार्यक्रम के छ नेपाल आउने गर्दछ आइतबारदेखि शुक्रबार दिउँसो 1 बजे पछिको कान्तिपुर डायरी पछि 3 बजेसम्म। आज सोमबार म अलिसा तपाईँको साथमा र मलाई यतिखेर प्रविधिमा साथ दिँदै हुनुहुन्छ नवराज दाईले। सो यस, 2 बजेको कान्तिपुर डायरीको पालो पनि हुनै लागिसकेको छ। हाम्रो स्टुडियोको घडीमा it's 1:51। So उहाँ हामी अर्को एकजना कलरसँग कुराकानी गर्छौँ, उहाँको डेडिकेसन, उहाँको रिक्वेस्ट तपाईँको लागि चाहिँ बजाउने गर्छौँ, बजाउनेछौँ। So let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते। म तारा लोरुङ राई,
तारा लुरुङ राई, कहाँदेखि?
झापा बनियानी।
झापा। के भन्नुभयो? झापाको कुन ठाउँ भन्नुभयो?
बनियानी।
बनियानी।
हजुर,
के गर्नुहुन्छ तपाईँ?
त्यत्तिकै दिदी बसी बसी घाम लागिरहेछ।
घाम लागिरहेछ, घाम तापिराख्नु भएको छ कि हुन्छ नि घरभित्रै बसिराख्नु भएको छ?
घरभित्रै त्यत्तिकै कान्तिपुर एफएम सुन्दै बसेको दिदी।
हजुर, अल्छी लागिरहेछ हो घामले गर्दाखेरि, आलस्य
दिदी, झापामा त धेरै घाम भइरहेछ हौ, कस्तो गर्मी बढिरहेछ।
है। जाडोमा एकदम जाडो भनेर पुरा कम्प्लेन हुन्छ हाम्रो, गर्मीमा एकदम गर्मी भनेर कम्प्लेन हुन्छ है। ठिक्कको मौसम हुनु नि है।
हजुर हजुर।
अनि बेसिकली कति बजीबाट चाहिँ अलिकति चिसो अलिकति शीतल हुन थाल्छ? 4-5 बजीतिर?
बेलुकी 4-5, 4 बजी 5-6 बजी नै हुन्छ हौ दिदी। त्यति बेला हल्का शीतल हुन्छ दिदी, नत्र गर्मी धेरै बढिसक्यो दिदी यता झापातिर। त्यता कस्तो होला?
यहाँ पनि गर्मी चाहिँ गर्मी छ, तर त्यस्तो हुन्छ नि सहनै नसक्ने खालको गर्मी चाहिँ भएको छैन होइन। गर्मी चाहिँ गर्मी छ एकदमै। दिउँसोतिर चाहिँ अब हुन्छ नि तपाईँको त्यहाँतिरको जस्तो धेरै गर्मी त नहोला, तर गर्मी चाहिँ गर्मी छ है। अलि शीतल शीतल हावा पनि चल्छ एक एकछिनमा चाहिँ है।
ए
सो ताराजी, गर्मीको कुरा त भइहाल्यो होइन, गर्मी अब बढ्ने छ किनभने समर टाइम सुरु हुन लागिसक्यो, सुरु भइ पनि सक्यो। सो आज तपाईँको लागि चाहिँ कुन गाना म बजाउन सक्छु?
ल, मैले मन परेको गाना फर्स्टमा गइहालेँ, जुनै भन्ने गाना बजाइदिनु ल दिदी।
ल, म तपाईँलाई चाहिँ धर्मेन्द्र सेवाङको नयाँ गीत बजाउँछु है। तपाईँ हाम्रो हट प्रपर्टी हुनुहुन्छ यो महिनाको लागि होइन। उहाँलाई मैले एकछिन अगाडि पनि भेटेको थिएँ, एकदम राम्रो छ यो गीत।
हुन्छ।
उहाँले पूर्वदेखि पश्चिमसम्म पनि हाम्रो यो टुरमा पनि गाउनुभएको थियो गीत, तपाईँ माझ राख्छु होइन। अनि विशेष 5जनालाई सुनाउनु पर्दाखेरि
हजुर, सुनाउँदाखेरि मेरो माइती सङ्खुवासभा जिल्ला शीतलपाटी गाविस वार्ड नम्बर सिमलेमा बस्नुहुने बाबा, मम्मी, भाइ उज्जवल अनि सिमलेवासी सबैलाई सुनाउन चाहन्छु होइन दिदी। अनि काठमाडौँमा हुनुहुन्छ दिलु, कला बुनु, दिपा, सबै सबैलाई सुनाउन चाहन्छु। अनि मेरो हस्बेन्ड उता के अरे मनोकामना गर्नुमा हुनुहुन्छ कि एपिएसमा, उहाँलाई सुनाउन चाहन्छु। सबैलाई सुनाइदिनु है दिदी।
हजुर हस्, thank you so much. So yes, उहाँ हुनुहुन्थ्यो ताराजी र ताराजीले मेरो रोजाइको भन्नुभयो।
हुन्छ।
मेरो रोजाइमा चाहिँ मसँग धर्मेन्द्र सेवाङको गीत रहेको छ होइन। यो गीत एक्चुअली तपाईँले नबुझ्नु भएको खण्डमा चाहिँ म तपाईँलाई भनिहालेँ, I love you भन्न खोजेको यो गीत होइन। सो एकदमै राम्रो गीत रहेको छ, तपाईँहरूमा राख्न चाहन्छु मजाको गीत कार्यक्रम के छ नेपालमा। हजुर, 2 बजेको कान्तिपुर डायरी पछि फेरि पनि स्वागत छ कार्यक्रम के छ नेपालमा। तपाईँले भर्खरै ताजा ताजा न्युजहरू चाहिँ सुनिहाल्नुभयो रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। अब भने चाहिँ तपाईँले रमाइलो गीत सङ्गीतहरू सुन्न सक्नुहुन्छ फेरि पनि। सो 55 41 906मा कल गर्न सक्नुहुन्छ देशभित्र देश बाहिरका श्रोता साथीहरूले। सो यस 96.1 मेगाहर्ज देशका अधिकांश ठाउँहरूबाट सुन्दै हुनुहुन्छ भने चाहिँ 101.8 मेगाहर्ज ट्युन इन गर्दै हुनुहुन्छ नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने चाहिँ लगइन गर्दै हुनुहुन्छ www.radiokantipur.com। मेरो नाम हो अलिसा। सो let's welcome our आजको लागि फिफ्थ कलर। कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्कार। हेलो हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते दिदी। म भोजपुरबाट सकुन राई।
भोजपुरदेखि। नाम के भन्नुभयो? सकुन भन्नुभयो?
हजुर।
सकुन राई। के गर्नुहुन्छ सकुनजी?
म हल्का अध्यान हो।
हजुर हजुर,
हल्का अध्यान हो।
हल्का पढ्नुहुन्छ भन्नुभयो?
हजुर।
हजुर हजुर। अनि त्यसपछि आज स्कुल त थिएन होला, स्कुल कलेज के पढ्नुहुन्छ?
हजुर हजुर, म चाहिँ कस्तो फर्स्ट टाइम फोन लागिएको त म।
हजुर, नर्भस हुनुहुन्छ त्यसो भए हो? आत्तिनु भयो?
हजुर
नआत्तिनुहोस्, हेर्नुहोस् म पनि तपाईँसँग पहिलोचोटि नै कुरा गर्दैछु, म त आत्या छैन त है।
हजुर हजुर,
अनि आफ्नो बारेमा केही भन्नुहोस् न, स्कुल पढ्नुहुन्छ कि कलेज पढ्नुहुन्छ?
म कलेज हो।
कलेज पढ्नुहुन्छ। कुन लेभलमा पढ्नुहुन्छ? 11, 12, 12मा पढ्नुहुन्छ।
हजुर, 12मा।
अनि कस्तो हुँदैछ पढाइ, राम्रो हुँदैछ?
हजुर, एकदम राम्रै हुँदैछ, इक्जाम आउनु लागेको छ है।
हजुर, अल the best तपाईँलाई एक्जामको लागि। अनि तपाईँ एकदम आत्तिराख्नु भएको छ है, म तपाईँलाई धेरै तर्साउन्न।
Okay, thank you so much. Okay,
आज कुन चाहिँ गीत तपाईँमा राख्न सक्छु म?
म सुनेको छुइनँ दि, अरू म एकदम यात्रामा छु है, सुने गीतै सुनेको छुइनँ।
गीतै सुन्नु भएको छैन। ल, म तपाईँको लागि एउटा गीत बजाउँछु, त्यो पनि हाम्रो अर्को कलरको रिक्वेस्टमा, अनि कार्यक्रम सुन्दै गर्नु होला है त।
हजुर।
सो यस, उहाँ आउनुहुन्थ्यो भोजपुरदेखि Sakun Rai. Please make sure तपाईँले झलकको गीतहरू चाहिँ सुन्नु होला। अब मैले मेरो रिक्वेस्ट मेरो रोजाइमा बजाउने हो भने त सबै गीतहरू मेरो रोजाइका रहेका छन् होइन। सो तपाईँहरू झलक मजाले सुन्नुहोस् अनि कल गर्नुहोस् भन्दै यतिखेर अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। हेलो, नमस्कार। 55 41 55 41 906 कोही हुनुहुन्छ लाइनमा?
नमस्ते,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म पार्वती खत्री पारू।
पार्वती खत्री पारू, कुन ठाउँदेखि भनेर म सोध्दिनँ, मलाई थाहा भइसक्यो तपाईँ कुन ठाउँ भने। न्यु रोड है।
हजुर, पक्कै पनि।
आनन्द भइरह होला न्यु रोडमा त। नो हर्न प्लिज होइन, हर्न बजाउन पाइँदैन। मैले भर्खर हर्न सुने हो, हर्न बजाएको हङ्किङ सुने हो होइन है?
होइन, तर धेरै कम भइरहेछ, हरन बजाएको छैन भन्नुपर्छ।
धेरै कम भइरहेछ है।
अब अलिअलि हल्का कहिले काहीँ त भइहाल्छ,
बेसिकली हल्का हल्का, हजुर हल्का हल्का चाहिँ कहिलेकाहीँ चाहिँ अब अप्ठ्यारो पऱ्यो भने त बजाउनु पऱ्यो, नत्र भए त हान्ला भन्ने डर होइन।
बजाउनै पर्छ त्यो त बाध्यतै भएर होइन।
हजुर, सो बेसिकली अस्ति न्यु रोड आउँदाखेरि अलिकति त्यो नोइज पल्युसन हुन्छ नि, त्यो अननेसेसरी हङ्किङ, धेरै त्यो अननेसेसरी वेमा चाहिँ हर्न बजाउने चाहिँ एकदमै कम भएको जस्तो आफूलाई पनि फिल भयो।
हजुर,
त्यो हुँदाखेरि अलिकति मजा पनि आउँदो रहेछ अलिकति है।
मजा आउँदो रहेछ कि दिदी, कस्तो गाडी हिँडेको छ कि छैन थाहै नहुने कि त्यो।
है,
आमामा नत्र भने त अलिकति जाम भइरहेछ अगाडि होइन, अब धेरै पछाडिबाट हरन बजाएको बजाएकै कस्तो हुने कि है।
टेन्सन हुन्थ्यो है। अब त्यो कानलाई पनि आनन्द आइरह होला।
हजुर
तपाईँले बेसिकली न्यु रोडतिर जुन जाम हुने गर्छ होइन, I mean मानिसहरूको पनि भिडभाड हुने गर्छ, पसलहरूतिर चाहिँ पसलमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अलिकति सजिलो भएको छ जस्तो लाग्यो है।
हजुर, एकदम सजिलो भइरहेछ।
हजुर, अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ तपाईँ?
आवाज देऊ भन्ने यो गीत बज्यो।
बजेको छैन मिलन मातेको है। हजुर, सो विशेष पाँचजनालाई यो गीत सुनाउनु पर्दाखेरि।
हजुर हजुर, मैले त झलक सुनेको थिइनँ, 2 बजेपछि मात्र सुने अनि फोन ट्राई गरेको, जेस लाग्यो, खुसी लाग्यो होइन। स्पेसली हजुरलाई, प्राविधिकमा रहनु भएकोलाई अनि जति पनि के छ नेपाल सुन्नुभएछ सम्पूर्ण साथीहरूलाई, स्पेसली आज बर्थडे मनाउने बुनु छिन् चञ्चली सबिना, उसलाई जन्मदिनको लाखौँ लाख शुभकामना, ह्याप्पी बर्थडे टु you बुनु भन्न चाहन्छु। अनि वरुण चञ्चले, दाइ गणेश थापा, प्रकाश नुइटेल सुसेली, अनि अघि कल गर्दै हुनुहुन्थ्यो पदम कुलुङ, अनि एबिसी ताजपुरे, अनि हाम्रो बर्थडे आउँदैछ सुरज बरालको 8 गते, उसलाई अग्रिम शुभकामना।
हजुर, सो उहाँ हुनुहुन्थ्यो Parvati Khatri Paru. Well request, I mean dedication गर्नुहुँदाखेरि पाँचजना साथीलाई मात्रै सम्झन सक्नुहुन्छ भन्दा यतिखेर यो गीत राख्न चाहन्छु मिलन मातेको आवाजमा, मिठो आवाजमा भन्नुपर्छ मैले, आवाज देऊ। योगेन्द्र मणि दाहालको चाहिँ शब्द रहेको छ भने कमल खत्रीको सङ्गीत रहेको छ। Here we go, कार्यक्रम के छ नेपालमा। Yes, welcome back one more time. Radio Kantipur radio राष्ट्रको सुन्दै हुनुहुन्छ। म अलिसा छु तपाईँको साथमा। कार्यक्रमको नाम के छ नेपाल। वेल, के छ नेपालमा तपाईँसँग फोनमा कुराकानी गर्दैछु। तपाईँले झलकबाट चाहिँ रोज्नुभएका गीत सङ्गीतहरू तपाईँको लागि बजाउँदैछु र यो क्रमलाई अगाडि बढाउनु पर्दाखेरि चाहिँ अघिदेखि हाम्रो फोन लाइनमा कोही साथी कुरिराख्नु भएको छ, उहाँसँग कुराकानी गर्न चाहन्छु म टाइम धेरै वेस्ट नगरिकन। हेलो, नमस्ते।
नमस्ते दिदी,
हजुर, को बोल्दै हुनुहुन्छ? नमस्ते।
म किर्तिपुरबाट विमला बानिया बोल्दै।
किर्तिपुरबाट। नाम के भन्नुभयो?
विमला बानिया,
विमला डाङ्गी हो?
बानिया बानिया, BANIYA।
विमला बानिया। हजुर हजुर, के गर्नुहुन्छ विमलाजी?
हजुर हजुर।
कस्तो एकदम मिठो आवाज होइन, तर एकदम बिस्तारै बोलिराख्नु भएको छ।
खोइ के भएर म यतिकै बसी बसाइ हल्का पढाइ त्यही हो।
हजुर, अब चाहिँ सुन्यो। हल्का पढ्नुहुन्छ? कुन लेभलमा पढ्नुहुन्छ?
हजुर, अहिले माथिल्लो लेभल हो।
मास्टर लेभल हो?
हजुर हजुर हजुर।
एक्जाम चलिरहेछ? हजुर। सो विमलाजी, किर्तिपुर कहाँनिर एक्ज्याक्टली तपाईँ?
किर्तिपुर ठ्याक्कै ट्याङ्गला चोक भन्छ हाम्रो,
के चोक भन्नुभयो?
ट्याङ्गला चोकको हाम्रो।
प्याङ्गला चोक भन्ने?
ए ओके, सो किर्तिपुर चाहिँ मलाई एकदम रमाइलो लाग्छ।
हजुर हजुर
बेसिकली किर्तिपुरमा त्यो नेवारी खानेकुराहरू पाउने रेस्टुरेन्टहरू रहेका छन् होइन, एकदम नाम चलेका दुई तिनवटा।
हजुर, रमाइलो छ ठाउँ पनि, बस्नको लागि पनि इन्भाइरोमेन्ट पनि एकदम राम्रो छ।
हजुर, बस्नको लागि पनि। हजुर, बेसिकली नेवारी क्विजिनहरू खानु पऱ्यो भने चाहिँ काठमाडौँबाट चाहिँ किर्तिपुरतिर हामी चाहिँ जान्छौँ धेरै जस्तो होइन, एकदम रमाइलो ठाउँ छ।
हजुर हजुर,
अनि विमलाजी आज कार्यक्रममा कल गर्नुभएको छ के छ नेपालमा, पहिला पनि सुन्नुभएको थियो?
सुनिरहेको छु म, निरन्तर सुन्छु, कल पनि लागेसम्म गर्छु, अब हतपति लाग्दैन, त्यही हो समस्या।
हजुर, आज कुन चाहिँ गीत रोज्नुहुन्छ?
आज कोरेर त्यो पत्र कि के भन्ने समथिङ थियो, हो प्रेम पत्र, त्यही हो।
हजुर, प्रेम पत्र, प्रेम पत्र अनिल सिंहको।
मैले अर्को यो रोजेको थिएँ, त्यो पार्वतीले रोजिहाल्नु भयो, ठिक छ, सुन्न पाएँ, खुसी लाग्यो।
हजुर हजुर, आवाज दियो मलाई हो। हजुर हजुर, सो प्रेम पत्र रोज्नु भएको छ अनिल सिंहको विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि।
हो त्यो। सर्वप्रथम त आज बर्थडे मनाउने मेरो प्यारो साथी दिपा दर्नाल हुनुहुन्छ, उसलाई चाहिँ एकदम ह्याप्पी बर्थडे टु you भन्छु। अनि एक्जाम चलिरहेको छ, सम्पूर्ण साथीहरूलाई एकदम बेस्ट अफ लक भन्छु साथीहरूलाई होइन। अनि लगायत मलाई चिन्ने सम्पूर्णलाई एकमुष्ट रूपमा सम्झिरहेको छु एकदमै, के भन्ने अब सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
हजुर, thank you so much call गरिदिनु भएकोमा विमलाजी, thank you so much.
Okay, bye.
उहाँ किर्तिपुरदेखि हुनुहुन्थ्यो विमला बानिया र उहाँले रोज्नुभएको गीत तपाईँहरूमा राख्न चाहन्छु यतिखेर अनिल सिंहको आवाजमा प्रेम पत्र। हजुर, प्रेम पत्र भर्खरै सुनिहाल्नुभयो अनिल सिंहको आवाजमा। कार्यक्रम के छ नेपालमा। अब पनि अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु, कोही हुनुहुन्छ लाइनमा? नमस्ते, हेलो हेलो। हजुर, म धेरैभन्दा धेरै कलर्सहरूसँग कुराकानी गर्न चाहन्छु।
हेलो,
हेलो, को बोल्दै हुनुहुन्छ?
नमस्ते दिदी,
नमस्कार, शुभ नाम हजुरको?
म यहाँ नारायणटारदेखि वरुण चञ्चले।
हजुर, वरुणजी सन्चै हुनुहुन्छ?
सन्चै छु। आज कस्तो के म झलक टिप्न मिस गरेँ कि, अनि त्यही भएर प्रोग्राममा फोन ट्राई नगरी बसिरहेको थिएँ।
हजुर,
अनि मैले रामकुमार थापा दाइलाई झलक मागेर फोन गरेको।
ए झलक पनि माग्नुहुन्छ है तपाईँहरू त।
यस्तो क्या म कस्तो भने प्रायः झलक नसुनिकन प्रायः फोन गर्न मन लाग्दैन होइन।
How sweet is that. अह
अब कस्तो अलिक नरमाइलो हुन्छ, तर तपाईँले अघि एउटा मिस्टेक गर्नुभयो थियो।
हजुर हजुर, कुन चाहिँ मिस्टेक?
त्यो 1 बजे 2 बजे अगाडि झलक नसुनेको साथीहरूको पनि फोन लिनुभयो होइन।
हजुर हजुर
अनि 2 बजे पछाडि त्यो एकजना साथी सकुन राई कि के भन्नेले गर्नुभएको थियो, उहाँको चाहिँ फोन काटिदिनु भयो क्या।
हजुर हजुर, होइन उहाँ चाहिँ कस्तो भने एकदम स्लो बोलिराख्नु भएको थियो होइन, अनि त्यसपछि मैले हुन्छ नि अरू कलर उहाँले चाहिँ अब उहाँले रोज्नु भएन, म अर्को कलरलाई चाहिँ चान्स दिन्छु भनेर चाहिँ उहाँको डेडिकेसन पनि मैले लिइदिइहालेँ होइन आफै।
हजुर
अनि त्यही भएर चाहिँ मैले अर्को कलरसँग कुराकानी गरिहालेँ होइन।
हजुर
मिस्टेक भन्दा पनि उहाँ एकदम बिस्तारै बोलिराख्नु भएको थियो एक त होइन, त्यही भएर पनि।
हजुर हजुर।
हजुर, मेरो सब ठिकठाक।
अनि तपाईँको खबर के छ? खाजा भयो कि भएन?
खाजा अब एकैछिनमा खान्छु म। तपाईँले चाहिँ खानुभयो?
मैले अब खान्छु म बिस्तारै, मेरो नि अब बाँकी नै छ होइन।
हजुर हजुर,
आज छुट्टीको दिन, अनि आज ठिक्क धारामा पानी नै आएको थियो।
अह
आज कपडा सपडा धोइयो, निकै धुन बाँकी थियो, कपडाहरू धोइयो होइन। अनि त्यही भएर झलक सुन्नै बिर्सेको।
हजुर
फेरि 2 बजे पछाडि नि मेरो कस्तो मिस्टेक क्या, मैले अर्को एफएममा फोन लगाइरहेको थिएँ, त्यता बोल्दाखेरि यता झलक सिद्धिहालेछ होइन।
हजुर,
अनि सुन्नै पाइनँ। अनि मैले रामकुमार थापा दाइलाई मागेको, उहाँले 4-5 वटा दिनुभएको थियो।
अह
अनि गरेको ट्राई गरेको ठ्याक्कै लाग्यो क्या।
ल ठिक छ, खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा। अनि आज कुन चाहिँ गीत रोज्नुहुन्छ, कसको लागि डेडिकेट गर्न चाहनुहुन्छ?
यो मलाई आँखाभरि देख्छु भन्ने बजाइदिनु न।
हजुर हुन्छ, प्रणिलाल तिमल्सिना फिचरिङ DA69, अनि यो गीत विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि।
अब 5जना भन्दा बाहेकमा त अब विशेष गरी एकदम हजुर एकदम क्विट हुनुहुन्छ, अनि भोइसमा नि एकदम स्विट छ होइन। मान्छे नि एकदम क्विट हुनुहुन्छ, भोइस नि एकदम स्विट छ होइन, विशेष हजुरलाई होइन।
Thank you.
अनि मोस्ट welcome. त्यसै गरी रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई। अनि नम्बर 1मा सम्झिनु पर्दा हाम्रो आज चञ्चली सबिनाको जन्मदिन रहेछ, उहाँलाई अब जन्मदिनको शुभकामना दिन चाहन्छु। यो शुभकामना चाहिँ म अनि पूर्वेली पञ्च र एलिसा राईको साइडबाट भन्न चाहन्छु। अनि नम्बर 2मा सम्झिनु पर्दा हाम्रो सुरज बरालको जन्मदिन आउँदैछ, उहाँलाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि त्यसै गरी नम्बर 3मा सम्झिनु पर्दा मेरो एकदम हातै हुनुहुन्छ प्रकाश होटल सुसेली। अनि नम्बर 4मा सम्झिनु पर्दा एकदम प्यारो काले कैलाश कटवाल। नम्बर 4मा सम्झिनु पर्दा हाम्रो खड्ग सुब्बा लगायत जति पनि साथीहरूले चिन्नुहुन्छ, पार्वती खत्रीलाई पनि मिसु भन्ने टिकेर भाइ।
Okay, thank you so much. आउनुहुन्थ्यो वरुणजी र उहाँले रोज्नुभएको गीत यतिखेर तपाईँहरूमा आज राख्न चाहन्छु। कार्यक्रम के छ नेपालमा गीत रहेको छ प्रणिलाल तिमल्सिना फिचरिङ J69 आँखाभरि। Yes, welcome back after that commercial break. Radio Kantipur radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, म अलिसाको साथमा। यतिखेर तपाईँको फोन कल्स लिने क्रममा अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? हेलो हेलो हेलो, नमस्ते। हेलो, नमस्कार हजुर। ओ हेलो, बोल्नुहोस् हजुर, बोल्नुहोस्। यस, हामी कलर्सहरूसँग कुराकानी गर्दैछौँ। यतिखेर कोही हुनुहुन्छ लाइनमा? नमस्कार।
नमस्ते अलिसा बहिनी।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
कहाँ तपाईँहरूसँग बोल्दै हुनुहुन्थ्यो त, यहाँ फ्याट्ट फोन आउँछ त के हो?
हजुर हजुर आरकेजी, सुने मैले तपाईँलाई, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। तपाईँ म यसो गरेँ कि मेरो घन्टी यहाँ गएर तपाईँहरूसँग बोल्दै हुनुहुन्छ।
हजुर म तपाईँसँग बोल्दै थिएँ, कसैले पनि नबोलेको कारणले गर्दाखेरि चाहिँ म यहाँ प्लिज बोल्नुहोस् बोल्नुहोस् भन्दै थिएँ। अनि के छ हालखबर तपाईँको?
ठिकै छ, ठिकै छ।
ठिकै छ है। अनि चलिरहेको छ जिन्दगी होइन त?
अँ त नै
नयाँ नौलो के छ?
के छैन, एज it is हो।
एज it is होइन, एज it is ditto.
हजुर हजुर हजुर।
अनि आज कुन चाहिँ गाना तपाईँको लागि राख्न सक्छु त म?
तु ही तो है ख्याल मेरा।
ओहो, तपाईँ रोमान्टिक रोमान्टिक गीतहरू रिक्वेस्ट गरिदिनुहुन्छ अनि यो विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि।
अब राम्रो गीतमा यही एउटा बाँकी रह्यो त। हुन त अर्को पनि राम्रो छ त्यो तमासा फिल्मको होइन,
हजुर, त्यो अलिकति अलिकति स्याड खालको रोमान्टिक छ होइन, यो चाहिँ एकदम जली खालको रोमान्टिक छ होइन त?
त्यो पनि राम्रो छ। यो पनि त्यो स्लो टाइपको छ, यो चाहिँ फास्टिङ हो।
हजुर फास्टिङ। ल यो गीत विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि।
पाँचजना भन्दाखेरि पहिला त सबभन्दा तपाईँहरूलाई पहिला तपाईँसँग मेरो न्यु इयरमा भेटघाट, न्यु इयर लागेपछि कुराकानी भएको छ र छैन है?
छैन छैन,
ल त्यसो भए नयाँ वर्षको धेरै धेरै शुभकामना तपाईँलाई होइन।
तपाईँलाई पनि धेरै धेरै शुभकामना
अनि लगायत अनि हाम्रो भोलि बर्थडे मनाउने लोकमाया सुनुवार अनि गणेश श्रेष्ठ, केशव बुढाथोकी, आशा एम राई, चक्रमान राई लगायत सम्पूर्ण साथीहरूलाई।
सम्पूर्ण। हजुर thank you so much, कुरा गर्दा खुसी लाग्यो तपाईँसँग आरकेजी।
हजुर, thank you.
उहाँ हुनुहुन्थ्यो आरकेजी र उहाँले रोज्नुभएको गीत राख्न चाहन्थ्यो from the movie Holiday. Enjoy. Well, there we go, Girish and the Unity with the song Malai Bhot Deu. Somewhat, somewhere we can relate it with the present condition of Nepal. Yes, that's a very nice song, I must say. I hope you like it. कार्यक्रम के छ नेपालबाट अब भने मैले जाने बेला पनि भइसकेको छ, तर यस जानुभन्दा अगाडि 2 घन्टासम्म टेक्निकली एसिस्ट गरिदिनु भएकोमा नवराज दाई र गङ्गाराम दाईलाई thank you भन्दै आजको कार्यक्रमबाट म अलिसा बिदा हुन्छु। नमस्कार।